नमस्कार दर्शक, महाकुलुङ टेलिभिजन हेर्नुहोस्, महाकुलुङ टिभी हेरिरहनुहोस् र महाकुलुङ टिभीमा जनताका सरकारका विषयहरू प्रत्येक दिन तपाईहरुको सामु नयाँ शैली र प्रस्तुतिमा उहाँहरूले पस्किरहनुहुनेछ। त्यसैले म सबैलाई आग्रह गर्न चाहन्छु, महाकुलुङ टिभी हेरिरहनुहोस्, सब्सक्राइब गर्नुहोस्।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
मानव यतिखेर हामी कोटेश्वरमा छौँ र विशेष गरेर मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङको जुन चाहिँ कार्यकर्ताहरूले मंगोल नेसनल अर्गनाइजेसनका साथीहरूले चाहिँ एउटा कुलमान घिसिङ पुनः नियुक्ति हुनुपर्छ भन्ने हिसाबले चाहिँ उहाँले चावल चोकदेखि जुन चाहिँ शान्तिपूर्ण एक किसिमको चाहिँ बाइक र्याली चाहिँ निकाल्नु भएको थियो र चाहिँ कुलमान घिसिङका फोटो र चाहिँ उहाँलाई पुनः नियुक्ति हुनुपर्छ भन्ने हिसाबले चाहिँ उहाँको पुनः नियुक्ति हुनुपर्छ भन्ने हिसाबले चाहिँ विशेष गरेर चाहिँ यो एक किसिमको चाहिँ आयोजना भएको थियो। तर चावल चोकदेखि यही ठाउँसम्म चाहिँ उहाँहरू आएर अहिले कोटेश्वरमा रोक्ने काम भएको छ र साँझ पनि प्रहरी साथीले चाहिँ आफ्नो हातमा लिनुभएको छ भने बाइक पनि छोडेर उहाँलाई चाहिँ पठाउनु भएको छ।
ओके दर्शक महानुभावहरू, यतिखेर हामी कोटेश्वरमा छौँ र विशेष गरेर यो जुन चाहिँ फर्काइराख्नु भएको छ र यो झन्डा पनि खोज्ने काम भइरहेको छ र यो राज्य पक्षको सही हो या गलत हो पक्कै पनि तपाईँहरूले एकदमै छुट्याउनु जरुरी छ दर्शक महानुभावहरू। र विशेष गरेर एउटा शान्तिपूर्ण रूपमा चाहिँ बाइक र्याली सामाजिक दूरी कायम गरेर डिस्टान्स मेन्टेन गरेर चाहिँ हामी चाहिँ कुलमान घिसिङज्यूलाई पुनर्नियुक्ति गर्नुपर्छ भन्ने हिसाबले चाहिँ उहाँहरू चाहिँ आइराख्नु भएको थियो। र यो बाइकको साँचो पनि योभन्दा केही मिनट अगाडि मात्रै खोसिएको थियो र विशेष गरेर यो बाइक पनि यतिखेर यहाँनिर खोसिएको छ। यहाँ यो बाइक यतै छोडेर तपाईँहरू जानुहोला भनेर चाहिँ अहिले यो भिडभाडलाई तितरबितर गरिरहेको छ र यहाँले देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यहाँले देख्न सक्नुहुन्छ दृश्यमा मोटरसाइकल पनि छोडेर जानुहोला भने। विशेष गरेर यो बाइक पनि यतै छोडेर जानुहोला भनेर चाहिँ यहाँका बाइकमा आउनुहुने र्यालीमा आउनुहुने। ओके, यहाँ जुन चाहिँ दर्शक महानुभावहरू, मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङका चाहिँ जुन कार्यकर्ताहरू अर्थात् चाहिँ नेपाली नागरिकहरू उहाँहरू चाहिँ कुलमान घिसिङ पुनः नियुक्ति हुनुपर्छ भन्ने हिसाबले चाबल चोकदेखि यो बाइक र्यालीमा चाहिँ एउटा शान्तिपूर्ण आन्दोलनको लागि आउनुभएको थियो र यो कोटेश्वरमा रोक्ने काम भएको छ। र कोटेश्वरमा यहाँले देख्न सक्नुहुन्छ निकै भिड रहेको छ पुलिस प्रशासनले र विशेष गरेर यो 5 बजे पछाडि चाहिँ तपाईँहरू आउनुहोला भनेर चाहिँ भनिराख्नु भएको छ। र विशेष गरेर साँचो पनि खोसिएको छ भने अहिले यो बाइक पनि यतै छोडेर जानुहोला भनेर चाहिँ भनिराख्नु भएको छ। र यहाँ केही साथीहरू चाहिँ जाँदै हुनुहुन्छ भने केही पुलिस प्रशासनले यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि आफ्नो ड्युटी गरिराख्नु भएको छ। र विशेष गरेर यतिखेर नेपाल सरकारले अर्थात् जिल्ला प्रशासन कार्यालयबाट सिडिओले चाहिँ भिडभाड नगर्नु, घुइँचो नगर्नु अर्थात् सभा सम्मेलन नगर्नु भनेर चाहिँ जुन चाहिँ एउटा प्रेस विज्ञप्ति जारी गरे अनुसार त्यही अनुरूप चाहिँ हामी प्रहरी प्रशासनले आफ्नो काम गरिरहेका छौँ भनेर चाहिँ भनिराख्नु भएको छ। जसले गर्दाखेरि यो दृश्य यहाँले देख्न सक्नुहुन्छ। ओके दर्शक महानुभावहरू, यहाँले देख्न सक्नुहुन्छ। र विशेष गरेर हामी यतिखेर दर्शक महानुभावहरू कोटेश्वरमा छौँ। यतिखेर हामी यो कोटेश्वर नजिकै तिनकुनेमा छौँ र विशेष गरेर चाबलदेखि यो किसिमको चाहिँ शान्तिपूर्ण र्याली हामी चक्रपथ परिक्रमा गर्नेछौँ भनेर चाहिँ चाबलदेखि सुरु भएको र्याली अहिले कोटेश्वरमा आएको छ। र कोटेश्वरमा आइसके पछाडि यो तिनकुने जुन कोटेश्वर पुग्न नपाउँदै तिनकुनेमा यतिका धेरै बाइकहरू चाहिँ रोकिएको छ र विशेष गरेर साँचो पनि पुलिस प्रशासनले प्रहरीले चाहिँ विशेष गरेर हात पार्नुभएको छ, जिम्मा लिनुभएको छ। र विशेष गरेर यतिखेर यो दृश्य हामी देखाइरहेका छौँ, हामीसँगै रहनुहोला।
प्रहरी चाहिँ यहाँबाट एउटा हामी स्वतन्त्र तरिकाले कुलमान घिसिङको पाउने अधिकारको लागि हामीले आवाज बुलन्द गरिराखेका हौँ। त्यस्तो हामीले कुनै पनि नकारात्मक उद्देश्य राखेर त्यसरी बोलेको पनि होइन। अनि हाम्रो यो शान्तिपूर्ण र्याली हो होइन। अनि जस्तो एउटा जिल्ला प्रशासन कार्यालयले दिएको एउटा जुन नियम पालना गर्नु खोजेको मात्रै हो होइन। अनि उहाँहरू जस्तै एउटा अब नेपालको कानुनलाई सबैले मान्नुपर्ने हुन्छ होइन। जस्तै अब पुलिस फोर्सको त्यो भनेको मान्नै पर्ने हुन्छ क्या।
ओके दर्शक महानुभावहरू, यो भिडभाड नगर्नुहोस् भनेर चाहिँ पुलिस प्रशासनले आफ्नो काम गरिरहेको छ भने यतिखेर हामी तिनकुनेमा छौँ र यो भिडभाडलाई हटाइराख्नु भएको छ र विशेष गरेर उहाँहरूको बाइक चाहिँ यतै राखेर तपाईँहरू जानु र 5 बजे पछाडि आउनु भनेर चाहिँ जुन चाहिँ यहाँका पुलिस प्रशासनले भनिसक्नु भएको छ र यहाँले देख्न सक्नुहुन्छ।
तर जान्छ जान्छ हजुरहरू जानु। त्यो कारणले गर्दामा यहाँहरू आफ्नो गन्तव्यतर्फ लाग्नुहोस्, यहाँ कतै पनि नरोकिनुहोस्, भेलामा नआउनुहोस् त।
दर्शक महानुभावहरू, यहाँले देख्न सक्नुहुन्छ उहाँलाई चाहिँ विशेष गरेर आफ्नो बाइक र साँचो पनि दुवै छोडेर हटाइराख्नु भएको छ र विशेष गरेर यहाँले दृश्यमा देख्न सक्नुहुन्छ उहाँहरू चाहिँ जुन चाबलबाट तिनकुनेसम्म आउनुभएको थियो र तिनकुनेसम्म आइपुग्दाखेरि पुलिस प्रशासनले चाहिँ यतै बाइक छोडेर जानुहोस् र भनेर चाहिँ साँचो पनि खोसिसकेको अवस्था छ भने हामी यो रिपोर्टिङमा छौँ, हामीसँगै रहनुहोला। यता प्रहरी साथीहरू फर्किराख्नु भएको छ, फर्किराखेको दृश्य देखाउनु होला र यहाँ भिडभाड चाहिँ भयो भनेर चाहिँ हटाइराख्नु भएको छ।
नम्बरहरू हामीले राखेका छौँ। यो कारणले गर्दामा यस्ता खालका गतिविधिहरू अथवा सरकारले निषेध गरेका गतिविधिहरूमा संलग्न नहुनु होला। भोलि पनि अथवा फेरि आज बेलुकातिर पनि तपाईँहरूका मोटरसाइकल तपाईँहरू कहीँ कतै संलग्न भएको भेटियो भने हामी कारवाही गर्छौँ, कानुन कारवाही गर्न बाध्य हुनेछौँ।
ओ सर मास्क लाउनु त, मास्क लगाएर आउनुहोस् है। मास्क छैन भने जानुहोस् तल फर्किनुहोस्, मास्क छैन भने फर्किनुहोस्।
मास्क लगाउनु सबैजनाले।
हेलमेटले सरले त लाउनु थाल्यो, अब मैले लाउनु।
नगरिदिनु होला, किनकि यो तपाईँहरू थ्रेट हुनुहुन्छ, हामी थ्रेट हुन्छौँ। कोभिड पाइन्छ, लोकतन्त्र पाइन्छ, तर के भने अहिलेको अवस्थामा पाइँदैन है।
ओके, दर्शक महानुभावहरू, यहाँनिर हाम्रो एसएसपी साहब आउनु भएको छ र विशेष गरेर अहिले लगभग एक घन्टासम्म रोकिएको यो बाइक चाहिँ अहिले यो लकडाउनको अवस्थामा छौँ, जसले गर्दाखेरि पुलिस प्रशासनले पनि आफ्नो काम गरिरहेको छ र विशेष गरेर उहाँहरू अब केही पनि यस्ता खालको गतिविधि गर्न पाउनुहुन्न र तपाईँहरूको बाइक लान सक्नुहुन्छ भनेर चाहिँ एसएसपी साहब आउनुभएको छ र उहाँले जानकारी दिएअनुसार अब बाइक लगेर जाँदै हुनुहुन्छ। साथीहरू, हामी यो दृश्य देखाइरहेका छौँ र जुन चाहिँ मंगोल नेसनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङको टिम चाहिँ अहिले यतिखेर यो चाहिँ बाइक लगेर फर्काउने क्रम जारी छ। यहाँले देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। र ओके, यहाँ बाइकलाई कन्ट्रोलमा राखेको थियो र यो विशेष गरेर यतिखेर चाहिँ साँचो खोसिएकाहरू पनि फिर्ता भएर उहाँहरूको यो।